हेलो, नमस्कार, सेवा हवा सबैजनालाई मेरो नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ म अन्डाको नयाँ तरिकाले तरकारी पकाउन लागिरहेको छु। यो रेसिपी पनि मैले युट्युबमै देखेको हो, तर अब मेरो स्टाइलले पकाउन लागिरहेको छु म चाहिँ। हेर्नु होला है त। सुरुमा चाहिँ यहाँ यसरी पानीमा डाइरेक्ट चना मटर भिजाएको, अनि त्यसपछि आलु चाना काटेर टमाटर, प्याज अनि लसुन चाहिँ यसरी राखिदिन्छु म। लसुन चाहिँ एउटा सानो कचौरामा राखेको छु। त्यसरी राख्ने अनि यसलाई मजाले पकाउने होइन। अनि यो कचौरामाथि चाहिँ खासमा के अरे यो लाउनु पर्ने थियो अन्डा, त्यो एकैचोटि अटेन, त्यही भएर मैले सुरुमा चाहिँ टमाटरहरू, प्याजहरू अनि त्यो लसुनहरूलाई बोइल गरेँ। अनि त्यो पाकेपछि निकालेँ। अनि त्यसपछि चाहिँ अब म यहाँ अन्डा यसरी नुन र अन्डा घोल्दैछु। अनि यो घोलेर चाहिँ म त्यहाँ अब राख्छु है त। अनि त्यसपछि यसरी छोपिदिन्छु। अनि अन्डा चाहिँ त्यस्तो मजाले फुल्दो रहेछ बाफमै मात्रै यसरी पकाउँदा पनि। मलाई चाहिँ थाहा थिएन यस्तो राम्रो फुलेको छ। अनि म यहाँ पाक्यो कि पाकेन भनेर चेक गर्दैछु। यो काँटामा आएन भनेपछि यो पाकेको हुनुपर्छ। अनि म अब यसलाई अफ गर्छु इन्डक्सन, त्यसपछि निकाल्छु। अनि अन्डा सेलाउन राखिदिएर चाहिँ मैले यो टमाटरहरू त अघि निकालेको थिएँ नि त, अनि सेलिसकेको छ। अनि टमाटर र लसुन पिस्छु सुरुमा, अनि त्यसपछि बाँकी टमाटर अनि अदुवा, उसिनेको प्याज चाहिँ फेरि मिक्सरमा यसरी पिस्छु। अनि यसलाई यसरी ग्रेभी बनाउँछु। अनि त्यसपछि यो के अरे अन्डा पनि सेलिसकेको छ। अब यसलाई म चम्चीले बिस्तारै खुर्काएर निकाल्छु एउटा प्लेटमा। यस्तो राम्रो बनेको छ। यो सेलिएपछि चाहिँ अघि फुल्लिएको पनि तलै बस्दो रहेछ, ठ्याक्कै यो रोटी जस्तो भएको छ है त। अनि यसलाई चाहिँ ठिक्क ठिक्कको साइजमा, धेरै सानो पनि बनाइनँ मैले चाहिँ, ठिक्क ठिक्कको साइजमा यसरी काटिदिन्छु। अनि चपिङ बोर्डमा नि गर्दा हुन्थ्यो, त्यो अन्डा नै फेरि भरेसम्म चपिङ बोर्ड गनाइरहन्छ भनेर मैले चाहिँ प्लेटमा नै काटेँ। अनि यहाँ मैले तेल थोरै राखेको छु, तेल कमै गर्छु, आफ्नो आवश्यकता अनुसार तपाईँहरूले राख्न सक्नुहुन्छ। यहाँ मैले मनपर्ने मसलाहरू मेथी, ज्वानो फुराएँ। अनि त्यसपछि अब यहाँ लाउँछु म अघि पिसेर राखेको पेस्ट, टमाटर अनि प्याज, अदुवा, लसुनको पेस्ट हो यो चाहिँ। अब यसलाई सुरुमा पकाउँछु, बटुको पनि मजाले पखालेर राख्छु। अनि यो यसरी चलाउँदै एकछिन पकाउँछु। अनि यसमा चाहिँ मैले राखेँ बेसार, अनि बेसार पनि मजाले चलाएर अब फेरि पकाउँछु एकछिन। अनि त्यसपछि धुलो मसलाहरू पनि राख्नुहोस्। यो मैले राखेँ जिरा, धनियाँको पाउडर अनि गरम मसलाहरू, जुन जुन मसला मनपर्छ यसरी धुलो मसलाहरू पनि राखिदिने। अनि यसरी मजाले छिड्किन्जेल पाक्दैछ है यो चाहिँ, यसरी पकाउने। अनि त्यसपछि मैले स्वादअनुसार नुन राखेँ, नुन राखेर पनि मजाले चलाउँदै चलाउँदै पकाउँछु। यो चाहिँ छिटै तल पिँधमा टाँसिनु थाल्छ कि यो बाक्लो भएपछि चाहिँ, त्यही भएर चलाउँदै चलाउँदै गर्ने, फत्केर आएर पोल्छ पनि हातमा। त्यही पनि अब त्यस्तै हो, खाना पकाउँदा पोलिहाल्छ होइन। अनि यसरी चलाउँदै चलाउँदै पकाउने। अनि यसको कलर चेन्ज हुन थालेको छ, हेर्नुहोस्, रातो रातो हुन थालेपछि चाहिँ, बाक्लो भएपछि चाहिँ मैले यहाँ राखिदिएँ अघि उसिनेको चना मटर र आलु। अनि त्यसपछि यहाँ चाहिँ बेस्ट चाहिँ त्यो हरियो मटर हुँदो रहेछ। रेसिपीमा मैले हेरेको रेसिपीमा चाहिँ त्यो थियो, तर मैले चाहिँ यहाँ मसँग चाहिँ हरियो मटर त यतिखेर कहाँ पाउनु, अनि त्यही भएर भिजाएर राखेको चना मटर युज गरेको छु है त। अनि मैले हेरेको रेसिपी चाहिँ हिन्दीमा थियो, अनि मैले पनि नेपालीमा किन ट्राई नगर्ने भनेर चाहिँ गर्दैछु। अनि यस्तो मजाले पाक्दैछ, छोप्दै पल्टाउँदै चलाउँदै पकाउने। अनि यसरी पाकेपछि चाहिँ तपाईँहरूलाई सुप धेरै चाहिँदैन भने चाहिँ यतिकै ग्रेभी नै खान पनि सक्नुहुन्छ। हामी चाहिँ माइजू भान्जा नै झोले परियो, त्यही भएर सुप नभई चाहिँ हुँदैन। अनि अब हामी आवश्यकता अनुसार यहाँ राख्दैछौँ सुप, पानी राख्दैछौँ। अनि यो अब फेरि मजाले उम्लिन दिने। यसमा चाहिँ तपाईँहरूले आवश्यकता अनुसार खुर्सानी पनि राख्न सक्नुहुन्छ। मेरो चाहिँ छोरीले पनि खाने भएकोले राखिनँ।
यसरी उम्लिसकेपछि चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ तपाईँहरूले अघि काटेर राखेको अन्डा। अनि त्यसपछि यसलाई हल्का चलाइदिने। अब फेरि यसलाई पनि मजाले उम्लिन दिने है त, 3-4 मिनटसम्म उम्लिन दिने। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ तरकारी उम्लिसकेको छ, मजाले रमाई रमाई उम्लिँदैछ। अनि यो भिडियो सुरु गर्दा चाहिँ उज्यालै थियो, 5:30 जति भएको थियो। अब यसलाई फ्राई गरेर काप्ला कुप्लुक खाएको भए त एकैछिनमा हो। यो बलैले लन्ठा मोलेको मैले चाहिँ। यतिखेर 6:30-7 बज्न लागिसक्यो। अनि यसरी पकाएँ। अब कस्तो भएको छ होइन, यस्तो पिस पिस नै बस्दो रहेछ काटेर राखेको अन्डा चाहिँ। अनि पाक्यो। अब चाहिँ हामी खाना खाने। अन्तिममा धनियाँ राखेर खानु होला, मसँग चाहिँ छैन, त्यही भएर हामी चाहिँ यति खाने। अब मैले खाना पस्काएँ, यो भान्जोको, यो मेरो, यो थोरै पितिक्क अचार भएको चाहिँ बुढोको, अनि त्यसपछि अर्को चाहिँ छोरीको। अब चाहिँ हामी खाना खाने। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Like, comment, share and subscribe गरिदिन नबिर्सनुहोला, सपोर्ट गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। बाई।